झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका प्राकृतिक सौन्दर्यले भरिएको एउटा रमणीय स्थान। यही वडा नम्बर 7 को कोल्बुङ्गेगौंडा र वडा नम्बर 6 को रमितेगौंडालाई जोड्ने पूर्वी टिमाई खोलामाथि बनेको छ एउटा आकर्षक झोलुङ्गे पुल। मेची राजमार्गको चर्चित हापेन्चोकबाट करिब 2.5 किलोमिटर उत्तर बुद्धशान्ति गाउँपालिका वडा नम्बर 7 को कार्यालय सुनमाई नजिकै अवस्थित यो पुल अहिले स्थानीयको मात्र होइन, आन्तरिक तथा बाह्य पर्यटकको पनि रोजाइ बन्दै गएको छ। विक्रम सम्वत 2081 सालमा सम्पन्न भएको यो सस्पेन्डेड डी किसिमको झोलुङ्गे पुल 477 मिटर लामो छ। यसको भारवहन क्षमता 90 मेट्रिक टन अथवा एकैपटक 647 जना पदयात्री रहेको छ। आधुनिक प्रविधि र सुरक्षित संरचनाले यो पुललाई अझ आकर्षक बनाएको छ। पुलमा पाइला टेक्ने बित्तिकै नयाँ अनुभव सुरु हुन्छ।
नमस्ते दर्शक श्रोताहरू, आज म तपाईँहरूमाझ यो एकदमै लामो झापाको सबभन्दा लामो झोलुङ्गे पुलमा आएको छु, जुन चाहिँ बुद्धशान्ति 6 र 7 जोडेको छ।
तल बगिरहेको शान्त टिमाई खोला, दुवैतर्फ फराकिला हराभरा खेतीयोग्य जमिन, उत्तरतर्फ देखिने सुन्दर पहाड र दक्षिणतर्फको फराकिलो समथल मैदान, यी सबै दृश्यले जो कोहीलाई मोहित बनाउँछन्।
नमस्ते, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
नमस्ते। झापाबाट हो।
झापाबाट। ओके, कस्तो लाग्यो यहाँको जुन महसुस?
राम्रै लाग्यो दाइ।
ओके, योभन्दा अगाडि पनि आउनुभएको थियो कि?
यो फर्स्टचोटि आएको छ।
ओके, झापामा सायद यही होला।
यही हो, लामो सबभन्दा झापाको टप लामो लामो पुल यही झोलुङ्गे हो।
ओके, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
राम्रै फिल भइरहेछ।
ओके, यसरी हल्लाउँदा
ठिकै छ, त्यस्तै हल्लिन्छ।
हल्लिन्छ नि त पुल त है? ओके, यो पुलले लगभग यहाँका बासिन्दाहरूको के जीवन सहज भएको छ कि छैन, तपाईँले के बुझ्नु भएको छ?
सहज भएको सबैले।
ओके,
सबैले खुसी लागेको छ यो पुल बन्दाखेरि। आफ्नै झापा जिल्लाको हो।
ओके, तपाईँ झापा कुन ठाउँ भन्नुभयो?
झापा बिर्तामोड हो, कन्काई 8 पर्छ।
ओके ओके, केही सुन्नुभयो होला नि त यहाँको के हिस्ट्रीहरू?
मैले फर्स्ट आएको, अब सुनेको लामो पुल छ, अलि राम्रो छ, रमाइलो छ भने घुम्न आएको।
ओके, यहाँका जुन तपाईँहरू जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ यो पुल हेरेर?
अब यो पुल भनेको सबैजना घुमौँ, सेयर गरौँ, घुम्न आनन्द हुन्छ।
ओके ओके,
आफ्नै नेपालको हो, झापाको ठुलै पुल हो, सबैभन्दा ठुलो पुल हो।
दर्शक श्रोताहरू, तपाईँहरू यहाँ घुम्नको लागि त आउनुहुन्छ, तर यो क्षेत्रमा आउँदाखेरि अलिक होसियारी अपनाउनु पर्ने चाहिँ के छ भन्दाखेरि यो जति पनि पुलको छेउछेउमा एकदमै भिड छ। यहाँदेखि लगभग 100 मिटर 150 मिटर तल भिड, यहाँदेखि झऱ्यो भने बाँचिन्छ भन्ने एउटा पनि यहाँ सम्भावना रहँदैन। त्यसैले चाहिँ तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदमै सतर्क अपनाउन हार्दिक अनुरोध गर्दछु। र मेनली यहाँ चाहिँ मैले देखेको खासमा यो पर्यटकीय क्षेत्रलाई अझै राम्रो बनाउनको निमित्त चाहिँ यहाँनिर चाहिँ अलिकति फन पार्क टाइपको पार्कहरू बनाउनु पर्ने अलिकति आवश्यक देखेँ। र जहाँ चाहिँ यो पुल तरेर आइसके पश्चात बच्चाहरूलाई इन्गेज गर्नको निमित्त जुन क्षेत्रले चाहिँ के अरे सपोर्ट गर्नेछ र त्यहाँबाट फेरि प्लस इन्कम पनि यहाँका बासिन्दालाई गर्नेछ जस्तो लाग्छ मेरो विचारमा। एउटा यही मात्र चिजले सफिसियन्ट हुन सक्छ, किनकि पर्यटकहरू चाहिँ एकदमै चाहना गरेर आउनुहुन्छ र यो पुल हेर्नको लागि होइन, पुलमा यात्रा पनि गर्नुहुन्छ र केही समय पछाडि यो पुल तरिसके पश्चात उहाँलाई तिर्खा लाग्छ होला, थकाइ लाग्छ होला। त्यो टाइममा चाहिँ केही एउटा रेस्टुरेन्टहरूको राम्रो व्यवस्था गरिदिनु हार्दिक अनुरोध गर्दै र मेनली यहाँ अझै यसलाई चाहिँ मैले देखेअनुसार चाहिँ थुप्रै यसलाई चाहिँ प्लस गर्न सकिने जस्तो देखिन्छ जुन इन्कमको लागि। यहाँबाट चाहिँ तपाईँले देख्दै हुनुहुन्छ पारी यो पुल जुन पुलको छेउछेउमा या यतापट्टि अथवा साइडमा जिप लाइन पनि तपाईँले चाहिँ तय गर्न सक्नुहुनेछ जुन इन्कमको लागि। यो यदि तपाईँले यसरी गर्नुभयो भने चाहिँ यो चाहिँ मेरो व्यक्तिगत सल्लाह हो। जुन यो क्षेत्रमा चाहिँ तपाईँको पूर्वमा जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू यहाँ आए पश्चात तपाईँलाई एकदमै इन्कम हुनेछ भन्न चाहन्छु। र यहाँ अहिले त फ्री नै छ, तपाईँहरूले चाहिँ यहाँ चाहिँ जुन इन्कमको लागि केही क्रिएट पनि गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ त्यस्तो व्यवस्थापन गर्नुभयो भने चाहिँ अहिले चाहिँ मेनली उहाँहरूले अथवा तपाईँहरूले चाहिँ उहाँले चाहिँ खासमा यो वारी र पारी जीवन यात्रा सहज होस् भनेर चाहिँ निर्माण गर्नुभएको जस्तो देखिन्छ यो पुललाई। तर पनि त्यति निर्माण गर्दै गर्दाखेरि अहिले पूर्वका जति पनि यो ठाउँ चाहिँ एकदमै पर्यटकीय क्षेत्र बन्न पुगेको जस्तो देखिन्छ। र त्यहाँदेखि दृश्य चाहिँ एकदमै मनमोहक देखिन्छ। तल धान रोप्दै गरेको र धान गोड्दै गरेको दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ, एकदमै मनमोहक छ। तपाईँहरू यो ठाउँमा आए पश्चात ती कुराहरू चाहिँ सहज तरिकाले देखेर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ।
यदि तपाईँ प्राकृतिक सौन्दर्य, शान्त वातावरण र रोमाञ्चक अनुभूति एकै ठाउँमा खोज्दै हुनुहुन्छ भने बुद्ध शान्तिको कोल्बुङ्गेगौंडा–रमितेगौंडा झोलुङ्गे पुल अवश्य पुग्नुपर्ने गन्तव्य हो।
के छ यहाँको बजार अहिले, मतलब कतिको इन्कम भइरहेको छ यहाँ, पर्यटकहरू कतिको भित्रिँदै हुनुहुन्छ अहिले?
पर्यटकहरू अहिले यो बर्खाको समयमा पनि पहिलेको भन्दा चाहिँ यो वर्ष चाहिँ धेरै भित्रिनु भएको छ है। व्यापारहरू अब निकै राम्रै छ अहिलेको समयमा। अब बर्खाको समय छ, अफ सिजन हो हुन चाहिँ, र पनि अब माथि जोरसाङ भन्ने ठाउँ छ, त्यहाँ पौडी खेल्न जानुहुन्छ धेरै जसो मान्छेहरू।
यहाँबाट
हजुर, अनि यहाँबाट आवत जावत गर्नको लागि सजिलो भएको छ।
कसरी जाने चाहिँ त्यो चाहिँ?
यहाँबाट अब पुलबाट आउनुहुन्छ होइन, अनि पुलबाट आउनुहुन्छ, त्यसको कारणले गर्दाखेरि जान धेरै माथि नै छ है, लगभग आधी घन्टा लाग्छ यहाँबाट।
पुल हिँडेरै जाने हो कि गाडीमा जाने?
होइन, बाइकमा जानुहुन्छ।
पुलमा यो बाइक छिर्छ यो पुलमा?
पुलमा आवत जावत छैन, पुलदेखि मुनिबाट बाटो छ एउटा, पुलबाट मुनिबाट आउनुहुन्छ।
ए बाइकतिर त मुनिबाट आउँछ।
र पनि अब बाइकहरू नहुनेलाई आवत जावत गर्नको लागि अटोमा जानुहुन्छ यहाँ आएर, राम्रै छ यहाँबाट।
अनि यहाँ चाहिँ के के पाउँछ तपाईँहरू यहाँ पर्यटकहरू आए पश्चात त यहाँ केही खानु पर्यो होला होइन? भोक लाग्छ होला।
अब यहाँ अहिलेको हालचालमा चाहिँ सानोतिनो खाजा नास्ताहरू, मोमो, चाउमिन, सेकुवा, सुकुटी, तुम्बा यस्तैहरू पाउँछ अहिले चाहिँ। फिलहाल यो छिटै लाग्यो नि त पुल, त्यही भएर अब पछि डेभलप हुँदै जाँदाखेरि अरू अरू ठुलो होटल बनाउँदै जाने हाम्रो चाहना छ।
ओके, के छ सम्भावना यहाँ अझै वृद्धि अलिकति बढ्ने सम्भावना छ?
बढ्ने सम्भावना अब आफैले गर्नुपर्ने भएको छ होइन, बनाउनु छ। अब आफ्नै जग्गा हो यो, निजी जग्गा हो, यसलाई हामीले अब पर्यटकलाई आकर्षण गर्ने गरी बनाउन जाँदैछौँ। अब समय
यो मतलब यो पुल निजी जग्गामा निर्माण भएको हो?
हजुर, निजी जग्गामा यो जग्गा हामीले दिएको 5 कट्ठा पुल बनाउनको लागि सरकारलाई।
ए भनेपछि त अब तपाईँले यो व्यापारिक पर्यटकीय क्षेत्र पनि बनाउन सक्नुहुन्छ।
हजुर, पर्यटकीय क्षेत्र बनाउनको लागि हजुर जग्गा दिए, जग्गा
पक्कै पनि जग्गा टन्नै होला होइन? यसमा चाहिँ हामीले देखेको चाहिँ खासमा यहाँनिर चाहिँ अब यो पुल तरेर आउनुहुन्छ जति पनि पर्यटकहरू होइन, यो पुल तरिसके पश्चात उहाँलाई अब खानु, बस्न र खेल्न बच्चाहरूलाई मेनली चिल्ड्रेन पार्क जस्तो आवश्यक जस्तो देखिन्छ।
मेन त हजुर, मेन त बच्चाको लागि
यो के छ तपाईँहरूले भविष्यमा बनाउने सम्भावना?
हजुर हामीले यो बनाउनलाई खोजिरहेका छौँ। अब समय चाहिँ लाग्छ, हामीले बच्चाहरूकै लागि आकर्षण गर्नको लागि होइन, अब आफ्नै ठाउँमा बनाउने भन्ने सोच्दैछौँ।
ओके, मेनली यो चाहिँ खासमा यहाँका लोकल व्यक्ति अथवा लोकल बासिन्दाहरूको चाहिँ सहज जीवन सहज होस् भनेर चाहिँ यो पुल निर्माण गरेको होइन र कि कस्तो खासमा?
हजुर, यो चाहिँ पर्यटनकै लागि पनि अलिकति यहाँ बनाइएको हो पुल। अब हामीले धेरै पहिलेदेखि चाहिँ तल यो टिमाई क्याम्प भनिन्छ, हाम्रो चाहिँ हाइवे रोड चाहिँ उताबाट छ, यहाँबाट गाडी आवत जावत गर्न सक्दैन। यो पर्यटकको लागि पनि अलिकति आकर्षण गर्नको लागि यो निर्माण गरिएको बुझियो।
ओके, यो पुल तरिसकेपछि यता कता यो के भन्ने बस्तीमा जान्छ?
यो हाम्रो शान्तिनगर भन्छ।
शान्तिनगरतिर जान्छ।
अब यहाँबाट अलिकति मासतिर जाँदाखेरि पौडी खेल्ने ठाउँ, अलिक माथि जाँदा किराँत पार्क भन्ने ठाउँ, राम्रो पर्यटकीय क्षेत्र छ।
यहाँ यो जुन पुल निर्माण भयो नि त्यस पश्चात यहाँका लोकल बासिन्दाहरूको जीवन कतिको सहज भएको छ?
एकदम सहज छ अहिले आवत जावत गर्न। अब रातिको टाइममा खोलाबाट आउनु पर्थ्यो होइन, अहिले पुल लागेको कारणले गर्दाखेरि अब एक्लै पनि ओहोरदोहोर गर्न सक्ने भएको छ।
ओके, तपाईँको जति पनि यहाँ अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब आउनुहोस्, पुल अब तेस्रो लामो, यो नेपालकै तेस्रो लामो झोलुङ्गे पुल हो, 477 मिटरको छ।
आएर एकताल हेर्नु होला होइन सबैजना।
नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। कस्तो महसुस भइरहेको छ तपाईँहरूलाई यहाँ?
एकदम रमाइलो है, यो ठाउँ पर्यटकीय क्षेत्र बनेको रहेछ। अब धेरै लामो समय पछाडि हामीले हरेक टिकटक उसतिर मात्रै देख्थ्यौँ, अहिले चाहिँ प्रत्यक्ष रूपमा।
यहाँको बासिन्दा हुनुहुन्न तपाईँहरू?
यहाँको बासिन्दा त होइन, हामी नै घुम्नकै लागि आएको है, तर एकदम रमाइलो रहेछ भनौँ न।
हजुर। ओके।
अब फर्स्ट टाइम हामी जाँदैछौँ, यो वारपार गर्दैछौँ।
ओके। ओके। यहाँ यो तपाईँको जुन अहिले एक्सपिरियन्स देखिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छैन, अब हामीले भन्ने हो के भन्ने उहाँहरू, अब हामी आयौँ, हामी आउँदाखेरि हामीलाई साह्रै मन पऱ्यो, तपाईँहरू पनि एकचोटि आइदिनु, घुमिदिनुहोस्, यसलाई चाहिँ पर्यटकको क्षेत्र बनाउनुहोस् है, आफ्नो ठाउँ आफै बनाउँ भन्ने हिसाबले यहीँको स्थानीय बासिन्दाहरू पनि लागि परेर चाहिँ यसलाई चाहिँ हाइलाइट गर्नु पऱ्यो क्या।
लगभग यो बिर्तामोड अथवा यता काँकरभिट्टादेखि धरानसम्ममा यतिको लामो पुल छैन होला सायद।
मैले चाहिँ देखेको थिइनँ, यही हो फर्स्ट टाइम। यस मैले अरूतिर अब अन्य अन्य ठाउँ त देख्यो, तर यो ठाउँमा जस फर्स्ट टाइम नै यो देख्यो है।
कि कुनै ठाउँमा देख्नु भएको छ?
यो निर्माण एकदम जस, तर अब यो ठाउँमा पनि देख्न पाइयो, अब हिँड्न पाइयो आफू स्वयं।
पर्वतको पुष्पामा देखाएको थियो लामो पुल।
र अब सबैजना आइदिनु भन्न पनि चाहन्छु, देश विदेशबाट हेर्न चाहनुहुने सम्पूर्ण साथीभाइहरू, आमा बुवा दाजुबहिनीहरूलाई है, आएर घुमिदिनु होला है।
Okay. Okay.
अब यही नै भन्न चाहन्छु।
Okay, thank you very much तपाईँहरूलाई है त, thank you.
Thank you.
प्रकृतिसँग रमाउने, सुन्दर दृश्य कैद गर्ने र अविस्मरणीय अनुभव बटुल्ने यो अवसर नछुटाउनुहोला। हामी फेरि अर्को सुन्दर गन्तव्यको यात्रासँग उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। तपाईँको शुभ दिन रहोस्। नमस्कार।